Hello, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ म हिजो साँझ चाहिँ एउटा बिरामी बजैलाई भेट्नको लागि हिजो साँझ आएको थिएँ। उहाँको छोरालाई, जेठो छोरालाई लिएर आएको थिएँ। उहाँ चाहिँ एकदमै बिरामी भएर हस्पिटल जानुभएको थियो बजै चाहिँ। अनि उहाँको छोरालाई चाहिँ त्यहाँ त्यो हस्पिटलमा नसकेर अर्को हस्पिटलमा सिफ्ट गर्ने, डिस्चार्जको लागि छिटो आइपुग्नु पर्ने हुँदा म हिजो साँझ राति राति आएको थिएँ। र यहाँ हाम्रो चाहिँ खरेमा माउलो छ, त्यहीँ बस्न आएर म चाहिँ अब घरतिर लाग्नु लाग्यो। यसो हाम्रो डुडु बाजी होइन, बाजे भनौँ न, उहाँसँग चाहिँ एकछिन के मध्येको एउटा के भन्छ एकदमै भिटामिनयुक्त भन्छ कि के भन्छ त्यो थाहा भएन होइन। सो उहाँ बाजेलाई नै सोधेर कुरा गर्छु के कस्तो पर्छ रेट, भाउ के कस्तो छ बजारमा, अनि कति उस गर्नुपर्छ त्यसको लागि भनेर सोध्छु, के भन्नुहुन्छ हेरौँ। Dragon fruit.
ए लगभग 20-25 किलो, 20-25 किलो फल्यो होला। यो हिसाबले कति 15 किलो जस्तो फल्यो होला। यो राम्रो खाले बिउ हो।
केमा लिएर आउनु हो त यो?
मैले यो चारवटा बिउ लिएर आएको थिएँ। अहिले चाहिँ भयो कमसेकम 50-60वटा चाहिँ बेचेँ यसको बिरुवा। अहिले चाहिँ 100-150 लगाएको। मैले त सस्तो दिएछ, कमसेकम 100, 50, 250, 200 सम्म पारेको त्यसै। अब ग्राहकलाई चाहिँ अब मान्छे हेरेर दिँदैछु। त्यति महँगो पनि भन्ने मैले त अरू 250, 300, 500 पनि भन्छ। मैले चाहिँ सस्तै दिएँ।
यसको बिउ कसरी ल्याउनु भयो त? अनि बोतै ल्याउनु भयो कि?
यसो चाहिँ त्यो बियो लिएर आएको थिएँ। यसको चाहिँ यो डालो काटेर ल्याएको थिएँ मैले। रातो खायो भने चाहिँ सेतो खायो भने चाहिँ, लेकिन फल्दाखेरि रातै हुन्छ जम्मै, भित्र चाहिँ सेतो पनि हुन्छ, रातो पनि हुन्छ। र अस्ति कमसेकम कति 100वटा जति बेच्यो होला। लेकिन मैले त्यस्तै हो, अरू जस्तो महँगो हो भनेदेखि म त्यस्तै हो, 100, 50, 200 त्यसै हो। 200देखि माथि त दिने कसैले पनि अब आफ्नै मान्छे हो, सबैलाई आफ्नो मान्छे भनेर अब सबैलाई चाहिँ सस्तो दिन्छु। कसैले 25-26 त लग्यो, कसैले 10-15 पनि लग्यो। आफ्नो उता कोही कोही फ्री पनि दिएँ। अब मान्छे हेरी हेरी त्यस्तै छ। अरूले लिँदाखेरि 250, 300, 500 पनि भन्छ। 500 लिने भने तपाईँको 350 भन्छ
एक किलोलाई बिरुवालाई
एउटा बिरुवालाई। एउटा बिरुवालाई यति यति 4 इन्चीको हुन्छ बिरुवा, त्यो 4-5 इन्ची
त्यति, अझै यो फललाई त एक किलोलाई त धेरै होला नि त।
होला चाहिँ 600, 700 पनि भन्छ, कतै कतैको 300, 400 पनि भन्छन् कतै। मैले त बेचेको थिएँ कि आफूले खाने, आफ्नो यसरी बस त्यसै चाख्नलाई दिने त्यस्तै हो। अब अहिले चाहिँ अब नाति छोरीहरूलाई अलिअलि पठाउनु पऱ्यो, त्यो माउलो सरकारीहरूतिर पनि अलिअलि आदि दिनु पऱ्यो सबैलाई चाख्नुको लागिलाई। त्यस्तो मैले त्यो पैसा पार्नु भनेर ल्याएको नि यो आफूलाई रहरले ल्याएको यो इन्डियाबाट। त्यो 2019मा सेप्टेम्बरमा आएको थिएँ, त्यतिखेर मैले बिरुवा लिएर आएको थिएँ। इन्डियाबाट त्यो पिस निस्किने बेलामा लिएर आएको मैले बोरामा हालेर ल्याएको। हेर्नुहोस्, मैले चाहिँ सबैलाई यो कबाडी कट्ठा गरेर हिँडेको जस्तो बोकेर बोरामा हालेर ल्याएको थिएँ मैले त्यो। अलिकति त्यो पनि बाँच्यो, राम्रै भएको छ अहिले। अब जति मिहिनेत गऱ्यो उति राम्रो हुने थियो। पानी हाल्नु परेन त्यसलाई के आफू त्यति मल हेर्ने, मल हाल्ने हो, त्यति हो। अरू त्यो मेहनत त्यति साह्रो छैन।
उता पनि देखाऊँ न।
बोट पनि देखाउनु त त्यो बाबुलाई।
ल अब चाहिँ सबै टिपेको रहेछ के रे। यता चाहिँ बिरुवा चाहिँ छ, अलिअलि एक दुईवटा फलिरहेको छ। हेरौँ, बिरुवा चाहिँ यो हो, धेरै छैन, 6-7वटा बिरुवा होला, तर 40-45वटा भन्दा धेरै फलेको रहेछ। यो चाहिँ भर्खर फल्दैछ, यो चाहिँ भर्खर फुल्दै भर्खर त्यो फलको लागि निस्केको यो चाहिँ फुल होइन।
ठुलो हुन्छ यो, 3 दिन भएको थियो फुलेको। फुल्दाखेरि यो एकदम राम्रो फुल्छ, लेकिन एक दिनमै त्यो ऊ भइहाल्छ त्यो। त्यहाँदेखि त्यो आफू त्यो
यो त आफै झर्छ होला कुहिएर।
आफै झर्छ।
3-4 मा यो झर्छ, त्यहाँदेखि यो आफूले बढ्ने हो कि त्यस्तो फल। र यो अहिले बिरुवा राखेको छु मैले कमसेकम 100-150 राखेको छु, बिरुवा राखेको छु।
ओहो, अन्त बिरुवा पनि राखेको रहेछ काटेर बिउ।
अब कसैलाई चाहिन्छ भने मैले सस्तो दिन्छु, 100 रुपियाँ गोटा दिन्छु। अब त्यहाँ 300-400 भन्छ, लेकिन मैले चाहिँ त्यस्तो पैसा पाने भने ल्याएको, रहर ल्याएको।
यता पनि हेरौँ, थुप्रै छ अरे हाम्रो बाजेहरूको। खै
यहाँ अब
यो त एकै ठाउँमा थुप्रै रोपेको जस्तो छ त।
होइन, त्यो बच्चा हालेको एउटा त्यो यही यता फल्दैछ
ए एउटा भर्खरको हो,
भर्खर। यो त्यो राते खाले यो राते खाले यो चाहिँ एक साल भयो लगाएको।
रातो खाले।
यो रातो खाले यो ठुलो हुन्छ। यो एउटा गाछी यहाँ लगाएर हेर्नु, यस्तो बच्चा हालेको एउटा मात्रै हो।
ए ओके, उहाँ हाम्रो बाजेले चाहिँ
मरबारी।
हामीलाई र मम्मीलाई र हाम्रो घरको ठुलो मम्मीलाई चाहिँ एक एक प्लास्टिकमा हाल्नुभएको छ। पावर होइन, मगर भाषामा पावर भन्छ, कोसेली होइन, हाम्रो लागि चाख्नुको लागि। सिधै घरतिर जान्छु होला। आज चाहिँ त्यही धनियाँ गोड्ने काम नै हुन्छ होला सायद। हेरौँ के गर्नुपर्ने हुन्छ घरमा गएर। ब्याट्री लो छ, अलि भिडियो गर्न सक्दैन होला, त्यसको लागि क्षमा माग्न चाहन्छु होइन। सिधै म घरमा गएर भिडियो बनाउँछु। सो ल ठिक छ, म चाहिँ अब एकछिनपछि जान्छु। माउलो बजे निस्किँदै हुनुहुन्छ, मामाले त्यहाँसम्म छोडेर घर पुग्न आउनुहुन्छ अरे। म चाहिँ सिधै अब घरतिर जान्छु, त्यहाँ छोडेर त्यताबाट घुमेर जान्छु। ठिक छ, तानसेनको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो चाहिँ दामी ताराले हरियाली। अब धानको बाला पनि निस्किन लागेको रहेछ हाम्रो डुडुबाजीहरूको, अरूको त खासै निस्केको छैन अझैसम्म। यता फेरि अलि फरकै भइरहेछ होइन, यहाँ त यहाँ यता आर्य भन्ज्याङ अलि छेकेछ। ल ठिक छ, हाम्रो डुडुबाजेहरूको सन्तान चाहिँ उहाँ ठुलो बाजेको घर, अनि माइलो बाजे हाम्रो डुडु बाजे, अनि उहाँ चाहिँ साइलो बाजे बित्नुभयो, अनि माथिको जेठो बाजे ठुलो बाजे पनि बित्नुभयो। सो हाम्रो डुडु बाजे मात्र हुनुहुन्छ अहिले चाहिँ दाजुभाइमा। त्यो ठिक छ। अब ल हामी चाहिँ अब लाग्यो, डुडु बाजे पछाडि आउँदै हुनुहुन्छ होला। फाइनल्ली घर पनि आइपुगेँ। अब चाहिँ मम्मीहरू पनि घाँस काट्न जानुभयो रहेछ होइन। सो आज चाहिँ दिनभरि घरमै होला। अब धनियाँ उखल्न, धनियाँको त्यो झार उखल्न जाने भन्ने कुरो थियो, त्यो पनि आज नगर्ने भयो। आज डर खाने दिन, आज पाहुनाहरू आउने जाने भइराखेको छ हाम्रो गाउँमा चाहिँ। सो अहिले चाहिँ लास्टै घाम लाएर टन्टापुरै घाम लगाइरहेछ अहिले चाहिँ, लास्टै छाला नै डल्ला जस्तो भइरहेछ, यतिको पोलिरहेको छ कि होइन। चाहिँ घर कुर्न पर्ने भएको कारण चाहिँ होइन कतै हिँड्न पाएको छैन। मम्मीहरू पनि वनमा जानुभयो कि घाँस काट्न, भोलि तिजको दिन घरमै थपक्क बस्ने भनेर। हाम्रो चाहिँ तिज नमान्ने अनि दसैँ तिहार चाहिँ मान्ने भन्ने कुरा भइरहेछ, त्यही भएर तिज चाहिँ नमान्ने, तर नाच्न गाउन चाहिँ हुन्छ होइन। सो अब आजको दिन यस्तै कट्ने होला सायद। हाम्रो जेठो दाजु चाहिँ, ठुलो मम्मीको छोरा जेठो दाजु चाहिँ यहाँ धनियाँ उखाल्दै हुनु रहेछ होइन। ठिक छ, बाइक पनि राखेको छु। हुमन दाइले चाहिँ बाइक, अर्को बाइक व्यापारीको बाइक होइन, उहाँले चाहिँ व्यापारीको गाडी बाइक हिँडाउनुहुन्छ, व्यापारी बाजेको। उहाँले चाहिँ सधैँ हाम्रो दाजुलाई हिँडाल्नुहुन्छ सँगैलाई होइन, सँगै। यहाँ बाटोमा राखिदिनु भयो, भित्र राख्थ्यो कि अरू बेला बाहिर राखेको छु, कहिले लग्छ र बल्ल भित्र राख्छु मैले बाइक चाहिँ। ठिक छ, थोरै सिनेमेटिक भिडियो हेर्नु होला एकछिन।
बसेर होइन। ल ठिक छ। हाम्रो भलिबल ग्राउन्डको हालत पनि यस्तो भइरहेछ, के गर्नु, मान्छे छैन खेल्नलाई होइन। यसलाई नुहाइदिने हो, अब सफा हुन्छ, टिज मनाउँछ यसले पनि सफा भएर। यता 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 ल। अब चाहिँ यसलाई माथि पनि ल्याइयो। अब यसलाई चाहिँ सुक्न दिने एकछिन, आफै हल्लाएर सुकाउँछ लगभग, एकछिनपछि झराल्नु पर्ला। अब यो चाहिँ तल झर्न आँटिरहेछ, यसलाई चाहिँ तल बाँध्नु पर्ला। ओहो यता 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 माथि आइज, माथि आइज, माथि आइज, ल यता आइज, ल यता आइज। यसलाई चाहिँ यहाँ बाँध्छु मैले, यहाँ पनि बाँधिसकेँ। यसको ओछ्याउने कुरा यही हो। अब एकछिन बस्छ यहाँ नसुटा। ड्रागन फ्रुट खान्छु, बुढीले पनि खान्छन् होला। फ्रिजमा राखेको छु, चिसो भयो होला, चिसोमा मिठो हुन्छ भन्नुभएको थियो टुटु बाजीले होइन। के हुन्छ चाख्नु पर्ला एकछिनपछि। ड्रागन फ्रुट चाहिँ यहाँ राखेको छु मैले, चाहिँ निकालेर खानुपर्ने हुन्छ। यसलाई चाहिँ मैले अब काट्छु। वाउ, यसरी दामी। यो भित्रको खाने चाहिँ मम्मी, म, भाइ अनि बुढीको लागि चाहिँ 4 भाग लगाउनु पर्ने हुन्छ, 4जना परिवार भएको कारणले चाहिँ। फाइनल्ली काटेर पनि भ्याइसक्यो। अब चाहिँ खानेकुरो हुन्छ। मिठो छ, यस्तो हुन्छ फल चाहिँ भित्र होइन, दामी मिठो छ। वाउ, सेवा नै धर्म हो भन्ने कुरा यही हो।
हो त काका नि न दियाम मै न मै न कल माका नि। के साइराले मैले के भन्छ हिमाली तर
दुईटा स्याम्पूले पनि पुग्दैन होला केटीहरूको कपालमा त। हो।
के को
लो, आजको भिडियो चाहिँ यति नै। अर्को भ्लग अर्को भिडियो 1-2 दिन पछि आउँछ होला हैन, हेरिराख्नु होला। धन्यवाद।